मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ, नाटक गर्नु पर्याछ। रविजीलाई बसे पनि सुख छैन, उठे पनि सुख छैन, भारत गए पनि सुख छैन, अब जहाँ गए पनि उहाँलाई घेराबन्दी हुन्छ। र इतिहासको योभन्दा ठुलो सङ्कट सायद शालिग्राम आत्महत्या प्रकरणको बेला पनि भएको थिएन, किनभने त्यतिखेर उहाँ मोरली अलिकति माथि नै हुनुहुन्थ्यो। अहिले उहाँलाई धेरै ठुलो सङ्कट परेको छ। खाऊ भने दिनभरिको शिकार, नखाऊ भने कान्छाबाबुको अनुहार, फिर्तै मुद्दा पर्छ। भ्याम्पायर बनिदिन्छ, स्टन्ट गर्न लगाउने, अनावश्यक रूपमा प्रभोग गर्ने, एक्सपोज गर्ने कुरामा स्वर्णिमजीको स्मार्ट दिमागले धेरै काम गरेको छ। उहाँको दिमागलाई पनि क्याप्चर गर्ने भनेको इन्डो वेस्ट हो। यो सतीले सरापेको देश, या देशी विदेशी प्रतिक्रियावादीहरूको छौडाहरू नि पुरस्कृत भइरहेको अवस्था छ। सोझा सिधा इमान्दार देशभक्तहरू मारिनुपर्छ, काटिनुपर्छ, बेलपाल झेलझाल ठलठल्लो पर्नुपर्छ। रवि लामिछानेजीको दिमाग जति स्मार्ट छ त्योभन्दा सुपर स्मार्ट दिमाग मेरो छ भन्ने स्वर्णिम वाग्ले पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेजीमाथि पनि भारी परेको अवस्था हो। एउटा गीत नारायण गोपालले गाउनु भएको छ, स्वर सम्राटको, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ।